सबैजनालाई।
दाजु कस्तो हुँदैछ?
राम्रो भइरहेको छ काम। हाम्रो बाबुले एकदमै राम्रो गरिरहेका छन्, सबैलाई हँसाएर मार्न आँटिसक्यो। यहाँ उसको एउटा सिग्नेचर पनि छ हामीले मुभीमा बनाएको। उनको अर्को छोरालाई पनि डिमान्ड गरिरहेको हो, हेरौँ के हुनसक्छ।
हिरोको रोलमा खेलाउँछु भन्दै हुनुहुन्थ्यो कि जोगुलाई दाइ? No, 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 no.
Hello नमस्कार सबैजनालाई, गुड मर्निङ। आन्टी चाहिँ सुतिरहनु भएको थियो, क्यामेरा मसँग थियो, अनि ब्लग आज म बनाउनु पऱ्यो भनेर भनेको। अनि अब म पनि ब्लग स्टार्ट गर्छु बिस्तारै बिस्तारै होइन। सिक्ने चिज त हो, हरेक चिज आफूले सिक्नुपर्छ होइन। अनि त्यसपछि अब चाहिँ हामी सुटिङ जान आँटेको छौँ। आज चाहिँ घरमा खाना नखाएर उतै खाने भन्ने कुरा आयो। अनि मलाई चाहिँ अलिक सन्चो भइरहेछ होइन। अनि अब अहिले म छतमा छु, आन्टीहरू सुतिरहनु भएको छ। अब बाबु रेडी भयो कि भएन, गाडी आउँदैछ होइन। रमाइलो भइरहेछ, सुटिङमा एकदमै मिहिनेत गरिरहेको छौँ। फिल्म चाँडै आउनेछ होइन। ए आमा छोराको झगडा परिरहेछ।
जाडो महिनामा गर्मी हुन्छ?
Good morning.
चिसोमा। Good morning, नमस्ते।
बिहान बिहानै छोराछोरी छोरा आमाको झगडा भइरहेछ। बाबु रेडी भयो?
हजुर म त भएँ।
आज बाबुको पनि छ क्लासको होइन, क्लास
हेलो नमस्ते, म चाहिँ बाबु पराजुली। अब चाहिँ म र दादा भएर
सुटिङ गर्न गइरहेको छौँ होइन। सुटिङ खेल्नै हो।
मेरो त फेरि रिस उठेपछि त तपाईँबाट त तँमा झर्छ, तँबाट पनि सकेन भने त अनि फेरि लात्ता र हात पो जान्छ त, बक्सिङ जान्छ। कसरी जान्छ लु भन्दै
यसले ड्याङ ड्याङ हान्छ।
यस्तो जान्छ नि फेरि दाँतमा मुखमा, अझ खुट्टा छातीमा यस्तरी। लु छिटो छिटो जाऊ लु, म पनि अनि रेडी भएर अब एक दुई घन्टामा आउँछु ल। अशोकले यहाँ दही चिउरा यति खाएर गएको भए हुन्थ्यो बाबा तिमीले।
दुई चिउरा हुँदैन।
तर जाऊ उता पनि भाउजूले खाजाहरू बनाइदिइराख्नु भएको छ रेडी तिमीहरूलाई।
गाह्रो छ जिन्दगी, गाह्रो छ, गाह्रो छ, गाह्रो। यो सुटिङले गर्दा हालत बेहाल भएको छ।
अँ बिचरा बिजोग भएन।
म त यस्तो तातो घाममा खेलेर त कालो पो भएछ।
एक महिनाको सुटिङ हो। अनि आज त रुने सिन छ यार,
अब आज लास्ट हो।
आज रुने सिन छ क्या, कहाँ लास्ट हुन्छ
कसको रुने सिन?
मेरो।
यसरी गुड क्याप्टेन।
नानी कस
गाडी आयो, गाडी यताबाट पनि आयो, गाडी ठोकियो।
यिनीहरूको कुकुरे बसिहाल्यो।
अर्को अर्को
तेल थियो अनि मेरो पनि यस्तै भएछ चप्पल। ल भयो भयो, त्यति
मेरो बाबा पनि आउने बेला भयो।
ए आउनुहुन्छ? कहिले आउनुहुन्छ?
अँ सुटिङ छ नि त बाबाको पनि।
कहिले?
अब हुन्छ होला, कहिले हो, घरको सिनमा आउनुहुन्छ होला। अब बोलाउँदै गर्नुपर्छ।
अब
आज मेरो नयाँ फोन आउँछ,
कस्तो नयाँ फोन भनेको?
रेडमी कति प्रो 10 आउँछ।
ए तिम्रो?
अँ दिदीले किनिदिनु भएको।
कुन दिदीले?
जेठी।
ए कस्तो बाङ्गो ल।
तिम्रो दिदीले?
अँ
ए मेरो अशोकको नयाँ।
आइसकेको छ, हिजो लिन पठाएको थिएँ त्यो उयो दाइलाई, त्यो दाइले लिएर राखिदिएछ।
अँ अँ
अब आज ल्याइदिन्छ होला, नत्र पछि ल्याइदिन्छ।
अनि अशोकको नयाँ फोन आउँदै रहेछ नि त साथीहरू होइन। आजको हाम्रो भ्लग चाहिँ बेडमै बसेर सुरु हुन्छ, बेडमै बसेर सकिन्छ कि क्या हो, त्यस्तै भइसक्यो। अशोकसँग बसेपछि यस्तो कुरा गर्छ, यस्तो कुरा गर्छ, अनि त्यहाँबाट उठ्नु पनि मन लाग्दैन, कम त बुझ्ने पनि छैन फेरि पछि मजाको छ नि त। अब मलाई फेरि उसँग अब यस्तो नि त, मेरो छोरै जस्तो त होइन कि हुन त अशोक तिमी मेरो छोरै हो नि।
अनि होइन त, अनि
अब जस्तै टङ्क दादाले छोरा मानेर राखिसकेपछि मेरो पनि छोरै हो। यति ज्ञानी छ, नभए उस्तै रिस उठ्दो खालको बच्चा भए म बोल्थेँ, यस्तो चिमट्दै हिँड्थेँ। पहिला पहिला सानोमा हुँदैन त
फेरि तपाईँको स्माइल चाहिँ कडा छ क्या।
म दिलको ए कस्तो बिल्ला गर्छ।
त्यसपछि उयो हुने। ल ल बाई बाई गाइजहरू है, see you tomorrow.
ल best of luck, all the best.
Bye bye. अब म पनि गएको
ल जाउ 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 छिटो। साथीहरू अब उनीहरू चाहिँ सुटिङको लागि गयो, मलाई पनि भाउजूले छिटो आउनु है भन्दै हुनुहुन्थ्यो। म चाहिँ अब अलिकति नुहाएर फ्रेस भएर मात्रै जान्छु होइन।
यो
त्यो पनि हाल न ब्यागमा हाल।
ब्याग।
यो हेलो साथीहरू, नमस्ते, welcome back to Nankun official YouTube channel. सधैँको जस्तै आज पनि म उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ म पुरा रेडी भइकन चाहिँ साथीहरू म स्पोर्टतिर जाँदैछु। पठाउ पर्खिराखेको छु। अब त मलाई पनि पठाउ बोलाउन आइसक्यो हो साथीहरू। काठमाडौँको रहन्छन्, हल्का हल्का त टिप्दैछु। सो काठमाडौँको बसी बसाइ एकदमै मजा मजा मजा, दामी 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 है। म चाहिँ यहाँ निस्किराखेको छु। यहाँ मेरो शर्मिला छ, यहाँ आऊ शर्मिला, यहाँ आऊ, यहाँ आऊ न यहाँ। शर्मिला चाहिँ मेरो एकदमै प्यारो भाउजूको एकदम प्यारो छोरी होइन, अशोक छोरा, शर्मिला छोरी। तिमी किन स्कुल जाँदैनौ भन? तिमी कति पढेको भन त?
11 पढेर 12 आँटेको थिएँ, जान आँटेको थिएँ, तर गइनँ।
अनि किन पढ्नु मन लाग्दैन? पढ्नु पर्दैन?
लाग्छ नि, दादाले पढ्नु भन्नुभएको थियो, तर मै गइनँ क्या, जानु मन लागेन मलाई।
टङ्का दादाले चाहिँ पढ्नु भन्नुभएको थियो?
टङ्का दादाले चाहिँ पढ्छौ कि के भन्दै हुनुहुन्थ्यो, अनि मैले नि भनेको नपढ्ने दादा भनेर।
यस्तो अल्छेनी पनि हुन्छ क्या, उसलाई पढ्नु अल्छी लाग्छ अरे। दादाले चाहिँ यहाँनिर खासमा 12 पढाउनुको लागि ल्याउनु भएको, अनि ऊ कलेज जानु नमान्ने मान्छे। यहाँ हेर्नुहोस्, घोर चाहिँ हेर्नुहोस्। अब उसको चाहिँ कस्तो भने अब बिहे गर्नु आँटेको छ शर्मिलाले। सिक्रेट है, सिक्रेट।
सिक्रेट सिक्रेट।
ऊ ज्वाइँसँग पो बोलिराख्नु भएको रहेछ ला। यस्तो हो क्या साथीहरू, टङ्क दादाले चाहिँ पढाउने भनेर ल्याउनु भएको, नानी आफै कलेज जानु चाहिँ नमानेको होइन। अब उसको
मलाई थाहा थिएन नि त, एक्जाम सुरु भइसकेको थियो क्या 12को।
बाडाको
अनि 12को एक्जाम साथीहरूलाई सोद्धाखेरि सुरु भइसकेको थियो, अनि सिद्धिएको पनि सकेको थियो। अब कसरी एक्जाम दिनु 12को? पछि पछि हेरौँ ल।
पछि पछि हेरौँला। अब त के को, अब बिहे गरिहाल्छ, अब के हेरौँला। यहाँ यी हामी पनि पछि पछि पढौँला भन्दा भन्दै 12-13 वर्ष छुटिहाल्यो। त्यहाँदेखि त लाज पो लाग्यो, अब आफ्नै छोरासँग गएँ त हो। अनि लाज हुँदो रहेछ, त्यही भएर चाहिँ मेरो पनि ग्याप भयो क्या साथीहरू। प्लस टूदेखि चाहिँ म पनि जानु सकिनँ। अब प्लस टूमा फेल पनि भयो, फेल भएपछि पहिला पनि गयो बाउले कुट्छ भनेर होइन। मेन कुरा चाहिँ मेरो त्यही हो है साथीहरू। अनि मेरो फादर साहब चाहिँ एकदमै स्ट्रिक्ट हो कि, अनि अब कुटाइ खान्छु भन्ने डरैले म त पहिला गएको हो, साँच्ची होला छ्या। ल अब आउँदैछ है साथीहरू, म जाँदैछु सुटिङ स्पटतिर। हजुरहरू पनि आउनुहोस्, मसँग जोइन हौँ है। एकदमै रमाइलो हुन्छ हाम्रो सुटिङ स्पटमा चाहिँ, किनकि हाम्रो निर्माता म्यामहरू चाहिँ एकदमै दामी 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 हुनुहुन्छ। यहीँ खाऊँ हौ बरु, म त दोकानहरू चिन्दिनँ नि त कान्छी, म तिमीलाई मोमो यहीँ बनाएर खुवाउँछु ल। ल बाई, बस ल, ढोका लाएर बस। हेलो, मेरो पठाउ भाइ आइसक्नु भएछ, अब पठाउमा चढेर चाहिँ जानु पऱ्यो नि। मेरो युट्युब च्यानल non queen official, non queen official.
हजुर हजुर, Monthly
Non queen, मन्त्री होइन क्या, non queen.
मन queen.
Yes yes yes.
ए,
अब इङ्ग्लिस पनि त्यति नै आउँछ हौ, यस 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 मात्रै।
कति सब्सक्राइबर छ हजुरको?
मेरो 7,25,000 होला हौ।
आम्मामा,
अलिअलि हुनुहुन्छ मेरो युट्युब फ्यामिली, अलिअलि हुनुहुन्छ।
त्यसो भए मेरो दिन राम्रो थियो होला है।
किन बाबा?
अब म एउटा राइड चाहिँ मात्र लिएर जान्छु यस्तो ड्युटी चाहिँ गर्नु बेलामा चाहिँ, अनि ठ्याक्कै चाहिँ तपाईँ भेट्नु भयो, अब युट्युबर हुनुहुन्छ।
मेरो पनि भाग्यको कुरा हो नि, यस्तो बोल्ने राइडर पाइयो। भाइ, ओ no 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 बाबा प्लिज, ओ my God. लु भयो, अब म त सकिनँ। No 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 no, उसको राइड त ओ my God, म आज सबैभन्दा अनलकी रहेछ। सातो लगिदियो नि यार उसले त। भाइ लड्यो भने तपाईँको पो हेलमेट छ त, मेरो छैन। त्यो दुईटा गाडीको चेपमा बस्दाखेरि त मेरो साथै गयो नि हौ, चेपाइदिन्छ भनेर। यहाँ जाम रहेछ है। धन्न मलाई सेफली भाइले चाहिँ यहाँनिर ड्राइभ गरेर। ए कान्छा आइपुग्यौ?
हेलो।
अँ ओके ल।
Hello, good morning.
Good afternoon.
ए, म त भर्खर उठेर आएको नि त।
हाम्रो चाहिँ आफ्टरनुन भइसक्यो।
ओके, यता फेरि बोलिनन् भनेर।
मायालु तिमी कहाँ छेउ मायालु तिमी।
कस्तो याद आएर आइहालेँ। यहाँ हेर्नुहोस्, हजुरको स्कार्फ बिर्सिन्छु भनेर झुन्डाएर ल्याएर आएँ हो।
तातो हुन्छ नि यो पातलो ज्याकेट के लाएर आएको फेरि?
यो तातो छ, गर्मी भइसक्यो मलाई। यति बेला त मलाई गर्मी हुन्छ। आमामामा, म त यादै गरेको थिइनँ नि हौ मान्छेहरूलाई।
आज है,
आज ल हेर्नुहोस् साथीहरू,
यहाँ जता पाए त्यतै हाल्ने होइन नि साथी।
कहाँ जता पाएँ त्यता खिच्छु त हौ।
जता पाए त्यतै।
यो हाम्रो सुटिङको खानाहरू साथी। दाजु यस्तरी सारिदिनु त। यो हाम्रो सुटिङको खानाहरू साथीहरू यसरी होइन, यो खाना, यो दाल, ए मामा, यो अचार, यस, यो पुरी, यो आलु कोपीको सब्जी, यो दही, यो पनिरको सब्जी। तर यहाँ खाना चाहिँ ओभर मिठो हुन्छ क्या साथीहरू। यो चाहिँ भयो हाम्रो माछा है दाजु। ल खानुहोस् है तपाईँहरू पनि आरामले। सुटिङमा चाहिँ खानाहरू ओभर मिठो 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 भन्छ नि त साथीहरू। अनि यहाँ खाँदैछ मेरो पुन्टुलाई चाहिँ म माछा छानिदिनु गएको थिएँ, अघि ल्याएर पनि।
म गएको। किन?
दा किन उसको सुटिङ आयो, खानै पाएन, त्यसरी भागेर गयो मेरो छोरा। के भयो?
मेरो रोल छैन अरे।
छैन रे। लु लु खाऊ लु, बिस्तारै खाऊ, आरामले खाऊ है, हातले खाएको भए हुन्थ्यो। बिस्तारै खाऊ, बिस्तारै, अतालिने होइन, अतालिने नै होइन खाना, बिस्तारै थोरै थोरै खाऊ, काँडा हो नि त माछाको, त्यही भएर।
बिस्तारै खाऊ बिस्तारै।
Hello, good morning hero
Good morning
कति राम्रो आउँछ है,
Nepal.
Nepal.
आज एउटा कुरामा हामी डिस्कस गर्नुपर्ने छ है। अहिले एकछिन म सबैलाई वरिपरि राखेर म भन्छु ल।
के कुरा? ल
ओके,
कति राम्री आएको के, म साँच्चीकै राम्री हो र यो।
गम्भीर हो, ए गम्भीर कुरा हो।
राम्रो गम्भीर विषयमा कुरा गर्नुपर्ने छ आज। नहाँस्ने, अहिले म बनाइदिन्छु है। हिरो सक्यो रोल?
हिरोको रोल सकिँदैन नि।
हिरोको खेल लास्टमा हुन्छ नि। हाम्रो भाइको चाहिँ टेक सक्यो भर्खर कि?
भर्खर सक्यो, ब्रेक टाइम, लन्च टाइम।
लु नि त खाना खाऊँ त।
खान लाग्यो, भाइले ल्याउँदैछ
लु ए हो, लु हामी पनि खाउँ हो। त्यतिकै राम्री न राम्री मान्छे नै, कति राम्री हुनुहुन्छ नि अशोक मामा।
है। दिदी कसको?
मेनो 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 मेनो।
मेनो
ल ल ल,
बास
आन्टीलाई भयो भनेर लेखेको। मलाई भन्नु,
बाटो
के भनेर ल्याएर माछा?
आन्टीलाई माछा भनेको।
अलिकति बाटो है।
अनि बाहुन र राईको मिक्स हो नि त अनि।
यो माछा खाइदिन्छु फेरि त्यहाँ काँडो होला कि।
अब अर्को राख्ने गर्ने हो।
तिमी पनि खाऊ है बाबु।
साथीहरू अहिले होइन पछि हेर्नु होला, यत्रो खाना खाइसकेपछि कस्तो हुन्छ।
होइन यो तारिफ गरे कि बेइज्जत गरे?
भोलि पर्सि अहिले मास्टर मात्रै छ, ऊ पछि रिटायर हुँदाखेरि हेड मास्टर भएर निस्किन्छ यो फिल्म सकिन्जेलसम्म। अनि यस्तो खाना खुवाइले हुँदैन भुँडी निस्केर।
पुरै भुँडे निकालेर
जति खायो नि केही नहुने, मसँग एउटा राज छ कि।
सुटिङको खाना साथीहरू म त खाँदै थिएँ, अनि अहिले पो याद आयो हो, खाँदा खाँदै बिर्सेको छु। अड्केलाई अड्केर फेरि वीर अस्पताल पुऱ्याउनु पर्ला। माछा खाँदैछ कि हाम्रो हिरोले। मिठो सुटिङको खाना त बडो मिठो हुन्छ नि साथीहरू। हेलो साथीहरू, यहाँ हुनुहुन्छ हाम्रो आदरणीय दाइ टङ्कजी।
Hello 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 hello
हेलो नमस्ते दाजु, कस्तो हुँदैछ?
hello, नमस्कार सबैजनालाई। राम्रो भइरहेको छ काम, हाम्रो बाबुले एकदमै राम्रो गरिरहेका छन्, सबैलाई हँसाएर मार्न आँटिसक्यो। यहाँ उसको एउटा सिग्नेचर पनि छ हामीले मुभीमा बनाएको, त्यो सिग्नेचर हजुरहरूले भोलि पर्सि चलचित्रमा थाहा पाउनुहुन्छ।
दाइले के गराउँदै हुनुहुन्छ मेरो छोरालाई? मलाई अत्तो पत्तो छैन, तिम्रो छोराको सिग्नेचर छ भन्नुहुन्छ, मलाई डर लागिसक्यो।
मैले निकुनको अर्को छोरालाई पनि डिमान्ड गरिरहेको हो, हेरौँ के हुनसक्छ।
हिरोको रोलमा खेलाउँछु भन्दै हुनुहुन्थ्यो कि जोगुलाई दाइले, जोगु चाहिँ फुस्केर धरानमा उग्र चण्डी गरिराखेको छ अरे।
ओके, जोगुलाई पनि फकाएर ल्याउनुपर्छ है हामीले है।
ल ल दाजु ल।
ओके, इन्जोय गर्नु।
जोगोलाई त ल्याउनु पर्छ है, ल्याउनु पर्छ। जोगो आउँदैछ है, मैले बारम्बार भनिरहेको छु। जोगोको आमा आइसकेपछि जोगो नआएर हाम्रो मन बिनाको धन हिँडिसक्यो, आउँदैछ।
जोगु हिँडिसक्यो, घरबाट निस्किसक्यो त। सबैले जोगु फुस्केर राई फाडो गरिराखेको छ भनेर चाहिँ 5-6 वटा कल आइसकेछ मेरो बुढालाई। तर हाम्रो जोगु होइन, कसले पाल्नु भएको मङ्कीको सानो बेबी चाहिँ फुस्केर यता र उता गरिराखेको छ अरे त्यतातिर होइन। तर सबैले चाहिँ बिचरा जोगु जोगु भनेर चाहिँ कल आएको आएकै छ भन्दै हुनुहुन्थ्यो। हाम्रो जोगु चाहिँ होइन ल, हाम्रो जोगु चाहिँ घरमै छ, ऊ सेफ हुन्छ, एकदम खुसी छ मेरो नानीको बाबासँग। अब हुनु त आमा भएको जस्तो त हुँदैन, तर पनि ऊ उसको बाबासँग सही सुरक्षित छ, घरैमा छ है। त्यो फुस्केको चाहिँ हाम्रो जोगु होइन। हस्, अब चाहिँ साथीहरू मेरो पुन्टुहरूको चाहिँ सुटिङ सकेर पनि ड्रेस चेन्ज गर्दैछ। अनि यता मेरो म्यामहरूसँग चाहिँ म बाहिर जानु आँटिराखेको छु। हामी बाहिर जाने, हामीहरू इन्जोय हुने नै छ। को हो यो मेरो अगाडि नाङ्गै भुतुङ्गै? को यस्तो नाङ्गै भुतुङ्गै? आमा, म क्यामेरा
यत्रो लुगा लगाएको छ गाइज, चाहिँ कहाँबाट नाङ्गे भुटुङ्गे कुन एङ्गलबाट देखिरहेको छ गाइज?
तिम्रो चुट्टी देखाऊ पछाडि, टुप्पी टुप्पी। ए भाइलाई चिन्नु भयो साथीहरू?
मेरो नाम चाहिँ दिपजल हो है गाइज।
आमामा हो है, दिपजल हो है गाइज।
नमस्ते। अब मेरो टेकहरू सबै सक्यो अनि म मामु ठुलो मामु ठुलो मामु भएर हल्का खान र अलिक र मस्ती गर्न गएको नि मामु। Big fan.
तिमीहरू कसको बिग फ्यान हौ? छोराको?
आन्टीको।
छोराको तिमीहरू पक्का पनि।
होइन, अब म अगाडि।
दुई दिन चाहिँ नाना कता गइसो भनेर हजुरहरू टेन्सन लिसिँदै हुनुहुन्थ्यो। यहाँ हेर्नुहोस् त, मुनमुन आएको थियो र म यतै बिजी भएँ कि।
म पनि काठमाडौँ आइसकेको छु।
ल ल त्यो
मुनमुन
ल भयो।
आरबकोले
अलि राम्रो फिल्टर लाउनु, मलाई हेर्नु फिल्टर लाउनु है।
फिल्टर लायो भने फेरि कस्तो देखिन्छ र नि, म त कहिले लाउँदिनँ नि त। BEAUTY
ल ल ल भएन, चढ्यौ नि बाइक।
एकछिन है।
म चाहिँ भर्खरै आइपुगेको।
छिटो आएर के गर्नु?
आजको भ्लगमा चाहिँ
छैन, आर्यनको म्यानेज गरौँ अब।
आजको भ्लगमा चाहिँ हामी छौँ यतातिर मुभी सुटिङतिर।
ब्युटिफुल आन्टीसँग कति राम्रो, मभन्दा राम्रै हुनुहुन्छ।
हामी चाहिँ सुटिङ स्पोटमा आइपुगिसकेको छौँ। कपिराइट लाग्छ क्या डार्लिङ। दादा नमस्ते। मेरो दादा यति साह्रो बिजी भइसकिन्छ हेर्नुहोस् साथीहरू, बिहानको खाजा पानी पनि छैन। डिरेक्टर त्यस्तै हुनु पाइँदो रहेछ दादा। सुगर बढेर कस्तो हुन्छ भरे घरमा तितेपाती पकाएर राखिदिनुपर्छ दादाको लागि।
तितेपाती होइन हौ, मेथी भिजाएर राखिदिउ के।
मेथी होइन, त्यो तितो के हो दादा? गाउँबाट पठाएको पटुवाको साग त तितो हुँदो रहेछ नि, त्यो चाहिँ दादालाई सुगर प्रेसर डाउन गर्नुको लागि त्यसरी बनाएर राखिदिनुपर्छ। यहाँ पनि सुटिङ स्पोटमा पनि उहाँ करेला र भात खाँदै हुनुहुन्छ।
करेलाको जुस।
कति गाह्रो रहेछ मन बिनाको धन ठुलो मुभी बनाउन है, मुभी भन्नु मात्र सजिलो साथीहरू, आमामा धेरै गाह्रो, धेरै गाह्रो।
धेरै गाह्रो छ।
अनि
धन बिनाको मन बनाउन त मिहिनेत गर्नै पर्यो नि।
हजुरहरूले कतिले वेट गरिराखिसकेका छन्
वेट गरिस्यो एकदम बेसब्री से इन्तजार हैन?
इन्तजार,
इन्तजारको फल मिठो दिन्छ।
यहाँ देख्नु भयो होला अर्को युट्युबर मुनमुन राई पनि आइपुगिसक्नु भएको छ। यहाँ हुनुहुन्छ हाम्रो निर्माता म्याम।
खबर दिइसके नि।
ए दिइसक्यो?
मेरो खबर पुर्याइदेऊ उनीलाई। म त क्यामेरा पाउनु बित्तिकै अघि भनिहाल्छु।
उता जसको होस् क्यामेरा पायो कि अघि म मुनमुन राई, मलाई फलो लाइक सेयर सब्सक्राइब गरिदिइहाल्नुहोस् भनिहाल्छ। सो अब हामी के गरौँ त डार्लिङ? आज उहाँको फेरि हेर्नुहोस् न गेटअप अलिक पर गएछ त। हिरोनीहरू त्यसै फ्लप खान्छ त। ओ my God, ओ म त ढले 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 ढले।
यता पनि ब्ल्याक ह्यान्सीलाई यसो, ओ ब्ल्याक ह्यान्सी बोय।
हेलो।
मेरो मिसेस उहाँको फ्यान कि अस्ति तपाईँहरूको आएको थियो त रिपोर्ट भन्दै।
हुन्छ हुन्छ, उहाँको मिसेसलाई पनि हामीले मिस गरेका छौँ धेरै नै।
हजुरको मिसेसलाई हामीले मिस गरिसकेका छौँ।
टेन्सन लिनु पर्दैन, हजुरको मिसेस माझमा यो पुऱ्याइदिन्छौँ।
हाम्रो क्यामेराम्यान त आज त हामीलाई फोटो खिच्नै आएन भाइ।
ए बाबुले त कान्छोले त।
बुट देखाइदिनु, कस्तो खतरा छ।
ल ल, आमा आमा।
अब यस्तो यस्तो फर्किदिनु न। साह्रै अवतारीहरू
कडा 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 कडा।
साह्रै अवतारी। माको अवतारी।
लु कि एउटा।
चालु देखाउनु, म गरिदिन्छु भिडियो। उहाँको चाहिँ आज ड्रेस स्पेसल्ली होइन, घुमिदिनु न, घुमिदिनु न। स्पेसल्ली उहाँको चाहिँ ड्रेस, अनि उहाँको चाहिँ मैले बुट देखेँ, खतरा। हिँडिदिनु न आन्टी, हिँडिदिनु न हो।
मेरो 2 दिनको भ्लग चाहिँ यसरी स्टोर भएर बसेको थियो साथीहरू। सो 2 दिनको भ्लग मैले आज एकैचोटि हालिदिँदैछु। अब आजदेखि फेरि अर्को नयाँ भ्लगमा आउनेछु साथीहरू। सो आजको लागि चाहिँ यति नै। हजुरहरू सामुबाट म पनि बिदा हुन चाहन्छु। हजुरहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि सधैँभरि खुसी रहनुहोस् भन्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु साथीहरू। हस् त, टाटा, बाई बाई।